चनपाटका जेउडा बाउरका भैँसलिकन पाटका जेउडा। पहिचान हो देउडा सुदूरको संस्कृति रे पहिचान हो देउडा। रानी वनका केउडा जन सुकै कैलै पन रानी वनका केउडा। कोही भन्दा छन् देउडा तिउडो भन्दै खेलमाल भन्दै भन्दा छन् देउडा। भाका मिलाई गाउनु बाउली जो पाइलो मिलाई भाका मिलाई गाउनु। गोलघेरानी आउनु एकै सार एकै चाल गोलघेरानी आउनु। लछाडी लछाडी नानी मुलाई ठुलो भोट्या लछाडी लछाडी। एक पाइलो पछाडि एक पाइलो अगाडि हाल्नु एक पाइलो पछाडिको आधा अगाडिको पुरा पाइलो पछाडिको आधा। यसै रिट्टै जाँदा डेढ पाइलाको चाल हुँदो छ यसै रिट्टै जाँदा। यसै रिट्टै जाँदा डेढ पाइलाको चाल हुँदो छ यसै रिट्टै जाँदा। हाम्रो देउडाका बारेनी नानो गीतैबाट परिचय दिइबन्ट तमी सबैकी दर्शन नमस्ते जद्यौ ढोक दिबन्ट म लक्ष्मण अधिकारी दुबइको लाहुर्या रेडियो कञ्चनपुरको यो हाम्रो कार्यक्रम झल्का झलिमलिनी पुग्याको छु। तमी सबैकी सम्झना भलाभली। मसँगै प्राविधिक भाइ नरेश पन यहाँ मल्ला कोठा बसेका छन्, ताहीँबाट मखी साथ सहयोग दिन लागेका छन्। अब हामी यो कार्यक्रम अगाडि बढाउँदछौँ। हाम्रा बोली भाषा संस्कृतिकी लागि देउडाकी लागि यो चलाएको कार्यक्रम नि तम्रै लेखेका गीत पढ्दा छौँ। श्रोताले फोन अर्यो भने कुराकानी अड्डा छौँ धेक्याइ तमीसँग गीत गाउँदछौँ, तमरै आवाजनी गीत पन सुनाउँदछौँ। हाम्रा स्टुडियोको नम्बर छ 099524396। यानी तमले फोन अर्यो भने हामी तमीसँग देउडा दोहोरी गाउनेछौँ। मसँग तमी गीत पन गाइसक्नेछौ मजाले। आफ्नै डाकानी तमी गीत सुनाइसक्नेछौ। हजारौँ लाखौँ श्रोता तमरा गीत तम्रो आवाज नै सुन्नेछन्। अब तमी फोन अब म सबैभन्दा पहिला तमुखी एक देउडा गीत वाचन अरी सुनाउँदछु धेक्याइ। अब वाचन भन्दा पनि म हाम्मा देउडाको भाकानी नान्नानो नान्नानो अब बिस्तारै देउडा भाकै सुनाउने कोसिस गर्ने हौँ तमीतिर। अब यो गीत पहिलो गीत ल्याएको छु मैले खप्तड छान्ना गाउँपालिका वडा नम्बर 6 बयाला बस्न्या अचेल ब्याङ्लोर रहँदाखनी वहीँबाट यिनीहरूले लेखेका छन्। यिनको गीतको शीर्षक छ मुखिया निक्ल्यो डाँका। अब मुखिया कह डाँका निस्क्यो ह सुन्नु हात। फाटिग्यो पुर्याउस्या डोको चुन्डी गया काखा, आश मर्यो भरोसा मर्यो मुखिया निक्ल्यो डाँका। हल जोत्न सिक्याको छैन जाँगर नै खन्नाखी, अर्न्यासम्म अर्यो पैली मुखिया बन्नाखी। मै मुखिया बनाऊ भनी चड्कन ठोक्दियो, जो भेट्यो तेरै हुँ भन्यो खुट्टाउनो ढोक्दियो। देलाउनाको जिउलो पड्यो पिठारा बन भयो, सबै लाग्या मुखिया मान्न गाउँल्याका मन पड्यो। मैले पन आफ्नै मानी मोहर छाप हान्दिया, विजयको आशिष दिया मुखिया मान्दिया। कुर्सीनी बसाल्यो मुखिया गाउँवासीले छाटी, गाउँल्यालाई भात बार्खो दियो विजयको पाटी। टीका लायो सम्मान दियो रङ चामल मुछी, सुकी दिन आउने हुन् भनी गाउँवासी भ्या खुसी।
धेरै छिया राजी खुसी, थोका छ्या दुखिया, चट्ट पड्यो कोटप्यान्ट ठोक्यो नौलड्या मुखिया। कहिल्यै जिल्ला कहिल्यै गाविस दिनका दिन भेलामा, आशा छियो बेहोरामा गौरव छियो चालामा। गाउँवासी ल्याउनै हो मान्थ्या भेला झान्यादेखि, यसा काम अर्ने हुँ भन्थ्यो कागजमा लेखी। हिँड्न्या डुल्न्या दिक्कायाका खोला तर्दा तर्दा, मुखियाकी 2.5 वर्ष भइग्या कुडा अर्दा अर्दा। सिधा सादा गाउँका माइस आफ्नै काममा बिजी, मुखियाले पुरा अर्‍यो आफ्ना स्वार्थ निजी। न बनायो बाटोघाटो, न पानीको कुलो, बोलाया बोल्दैन मुख मान्छे भइग्यो ठुलो। न बनायो पढ्ने स्कुल, न बन्या मन्दिर, गाउँमाथि हुकुम लाउँदो अर्दो छ अन्धिर। न बनायो स्वास्थ्य चौकी, न बिजुली बल्यो, आयो बजेट खायो आफू सोझा गाउँल्या छल्यो। न लायो कृषिमा सुधार, न रोजगार दिलायो, गाउँवासीको नाम अर्‍यो आफन्त खिलायो। न परदेशी घर फर्कायो, न गाउँमा पाल दियो, बिर्सिग्यो लायाका गुण केही सोध्या गाल दियो। रुयाको छ गाउँल्याको मन, चिर्याको छ छाती, मुखिया बनाई गल्ती भयो यसा विश्वासघाती। मुखिया बनाई पस्तायाका बाज्या धेकी नाति, परदेश है रिस पोख्ता छन् काठभन्दा छन् घाँटी। मुखियाले मन पडी अर्‍यो सोझा ढाँटी ढाँटी। क्या बाचा, क्या बाचा हुन् कसो अर्‍यो आफै जाने माटी, क्या बाचा हुन् कसो अर्‍यो आफै जाने माटी भनिबन्ट सुदर्शन थापाजीले हाम्रो राजनैतिक परिस्थिति, हाम्रो गाउँ समाजमा भयाको कुरा, नेता ठुलादेखि नाना नेता कसरी हामी जनतातिर भोट माग्ने बेला अनेक बाचा अद्दाहन्, यो अरुली उसो अरुली भन्दाहन् धेकाइ सबैका खुट्टाउँदा पड्डाहन्, वाँपछि जितिसकेपछि जनतातिर हेद्दाइन, कोही त गाउँघरतिर आफ्ना क्षेत्रतिर फर्किँदैन। वाँपछि आफूले भन्या कुरा पनि पुरा अद्दाइन, आफू आफ्ना कार्यकर्ता, वाँपछि आफ्ना माइस, भाइ भतिजा ताहै मात्र हेरिबन्ट जनतातिर ठगी खाँदाहन्, ढाँट्टाहन्, जनताको पहिला विश्वास जित्ताहन्, वाँपछि धोका दिँदाहन् भनिबन्ट हाम्रो देशको अवस्था, हाम्रो समाजको यथार्थता यिनीहरूले धेकाएको छ। झिक्कै झिक्कै धन्यवाद सुदर्शन थापाजीकी। हाम्रो गाउँ समाजको स्थिति, परिस्थिति जसो छ तसै तमले लेखिदिया हुनाले अब यिनु नेताले सुध्रिदिनु पड्यो, आफूले अर्‍याका बाचा पुरा अर्न पड्या, आफ्नो गाउँ समाज ठाउँतिर हेर्नु पड्यो, पक्षपात अर्नु भएन, वाँपछि आफ्ना पराया अर्नु भएन धेक्याइ भ्रष्टाचार अर्नु भएन। यसरी सबैकी भलो हुने काम अर्नु पड्यो, गाउँ समाजतिर माथि उठाउनु पड्यो, विकास अर्नु पड्यो। अब यही बाटा लागिदिनु हामी सबैको इच्छा पनि यही छ रे नेपाली जनताको चाहना पनि यही छ। अब यहीतिर हाम्रा नेताको दिमाग झाउ, सद्बुद्धि आऊ, यही प्रार्थना पनि छ भगवानसँग। यसै गरी तमले लेखेका गीत वाचन अद्दै झाउँला धेक्याइ। वाँपछि तमले फोन अर्‍यो भने फोननी कुराकानी पनि अरुला, गीत पनि गाउँला रे तमीसँग देउडा पनि लाउँला। हाम्रो स्टुडियोको नम्बर छ 079524396। याँनी तमले फोन अरिसक्दा छौ, आफै गीत गाइसक्दा हौ धेक्याइ। वाँपछि मसँग पनि देउडा खेल्ने मन भयो भने ओहोरो दोहोरो पनि अरिसक्दा छौ। अब यसै गरी तमरा लेखेका गीत झिक्कै वाचन गर्न बाँकी छन्। अब म अगाडि बढ्दछु तमराई गीत वाचन अरिबन्ट। यो गीत मैले एकजना देउडिया हौसियाको लिएका छौँ। गीत लेखी पठाउँदाछन् रे निका निका गीत पठाएका छन्, झिक्कै माया अद्दाछन् यो झल्का झलिमली कार्यक्रमकी। यी हुन् हाम्रा मानबहादुर बिष्ट, पर्सा 10 लामीजाला, जोगबुढा डडेलधुरा बस्ताछन् भन्या अचेल यी भारत ब्याङ्लोर छन्। ब्याङ्लोरबाटै यिनुले गीत लेखेका छन्। असौज पन लाग्यो भनेका छन्। अब यिनका गीत पढु आत। तीज गौरा ढल्किए पाछा असौज पन लाग्यो, खेतगडा पिएला फर्क्या धानबाली लै पाक्यो।
पाकेका पिएला धान मुसालै लाग्दा छन्, हम है छटाई काटिदिन्छन् तनी कहाँ भाग्दा छन्। तितरालै बासिरहन्छन् झुलेका खेतैना, देश परदेश झल्को लाग्दो सबैका चेतैना। हिलो कचार सुक्दलाछ भलपानी घटिग्यो, सबैकी घरेउनी बाली शान्त मन अटिग्यो। हरिया घोगा रोटापन अब मैझाड भइगई, झाबरीगा आइजा हिउन तेरी सौराइ लाइगई। घोगा भाँची सुगाई पकाई हाली हाल्यो कुन्या, जिम्दारकी सदाइँ एसी को छ कैकी सुन्या। सकिग्या हरिया काङ्डा अब पेल्लिन लाग्या, सकिन लाग्या तोरा भुजा बेला खल्गिन लाग्या। अम्बापन सक्यौँ सक्यौँ लाग्या छन् हुना त, पितर पठाई ग्वानी दियो कोइ रुयन रुना त। पितर ढल्किया पाछा घर्रिना छन् देउता, उति पाछा दशैं दुत्या पूज्या दुर्गा माता। परदेशीलै घर्री झाना त्यार तिउवार आउन्ला छ, कोइली न्याउली आइझाउ भनी लकधुरा गाउन्ला छ। चैत्या दशैं रामचन्द्रकी असौज दुर्गाकी, सुर्क्या गाँठो फुगी झान्या मनका फुर्गाकी। कि गमरा कि जमरा कि दुत्या कि माला, एक फेरा त घरै पुग्दा, एक फेरा त घरै पुग्द्या हम सुदूरका चाला। आमा बुवा आस मानन्ना आफ्ना जायकी, मनमी मानन्ना कठै घर फर्की आएकी। काजबारमी घर पुग्दै सबैको मन हुन्या, काजबारमी घर पुग्न्या सबैको मन हुन्या, घर नभ्या खल्लो लाग्द्या सबैको मन रुन्या, घर नभ्या खल्लो लाग्द्या सबैको मन रुन्या भनिबट मानबहादुर बिष्टजीले गीत लेख्या छ। झिक्कै झिक्कै धन्यवाद तमकी, यसरी तमी पन गीत लेखिदिया। अब फोननी माइस आएका छन्, हाम्रा श्रोता को आएका छन्, कहाँबाट आया, कुराकानी अरिहेलु आ त। हेलो। हेलो। हेलो, हजुर नमस्कार। आहा, अब एकजना श्रोता आएका छ। अब ठ्याक्कै मैले गीत पढ्ने बेला सुरु गर्‍यो, अब गीत पन लामो छ्यो धेक्या है। पछि झिक्कै बेलासम्म ढुक्या रहेछन्, बिचरा अहिले गया छन्, ठिकै छ। यसरी मैले गीत पढ्ने बेला ठिक्क सुरु भएको भयो भने तम्रो फोन म रिसिभ गरिसक्दैन, कुराकानी गरिसक्दैन, तमीसँग बोलिसक्दैन धेक्या कि। अब सकिन सकिन लाग्या बेला कि यसरी कुरा आउन लाग्या बेला वाँसी तमो गीत पढ्दो छौँ, तमीसँग कुराकानी अद्दो हौँ। थोक्काइ अब यो मेरो फोनिङ पन कार्यक्रम रे देउडा वाचन पन हुनाले काइँलाई हाम्रा श्रोताले ढुक्नु पड्ड ह धेक्याइ थोक्काइ पैसा पन खर्च हुँदाछन्, यैकी लागि दुःख ताक जन मान्या। केही केही परदेश, देश परदेशबाट लेखेका देउडिया हौसियाले श्रोताले पठाएका गीत पन वाचन गर्नु पड्यो, पछि तमीसँग पन गीत गाउनै पड्यो, कुराकानी गर्नै पड्यो। यैकी लागि थोक्काइ लटरपटर हुँदो ह मेरा यही कार्यक्रम नि। अब मिल्न लाग्या ज्या भ्या पन दुई चार कल, फोन पन लिउँला, दुई चार गीत पन वाचन अरौला, यसरी मिलाउँदै जाउँला। तमी जन अत्या, फोनै उठाएन जन मान्या, कुराकानी अरेन जन मान्या। अब यो ठिक्क गीत सुरु भया बेला म तमीसँग फोननी कुरा अरिसक्दैन भ, तमीसँग गाइसक्दैन, यैकी लागि माफ अरिदिया। पछि बरु थोक्काइ 1 मिनटपछि, 2 मिनटपछि, 3 मिनटपछि तमी काटिबन्ट दोबारा फोन अर्या, पछि तमीसँग कुरा अरुला त। हाम्रो फोन नम्बर छ 099524396। यसै गरी म आज गीत पढ्दैछौँ परदेशबाट। हाम्रा परदेशीले झिक्कै जहा परदेशीले लेखेका छन्, हाम्रा यहीँ स्वदेश बस्न्या, नेपाल बस्न्या, सुदूरपश्चिम बस्न्या हाम्रा देउडिया हौसियाले पनि गीत लेखेका छन् भन्या झिक्क जहा गीत त परदेशैबाट आउँदाछन्, तब म फेसबुकनी पन अडियो लाइभनी आउँदो हुँ धेक्या है। परदेशका माइस सुनन्ना। हुन त हाम्रो यो रेडियो परदेश पन सुन्निदो छ अनलाइननी, तर अब सबै ठाउँ अनलाइन चलाउन पाउँदैन, सबै ठाउँ त्यति झिक्कै पैसा खर्च हुने नेट हुँदैन धेक्या है। तब फेसबुकनी म लाइभ आउँदैछु, अडियो लाइभ। यो परदेशका माइसकी हेर्न सुन्न सजिलो होला। हाम्रा यहाँ पन जो फेसबुक चलाउँदाछन् उ पन यो रेडियो कार्यक्रम सुनन्ना भनिबट लाइभ आउँदछु। कमी कमजोरी सुधार्दै जाउँला, तमरा गीत वाचन अरुला, तमीसँग कुराकानी अरुला, तमी आफ्नो सरसल्लाह पन दिया, माया पन अरिराख्या। अब म दोब्रा अर्का माइसका गीत पढ्डौँ। हाम्रा डेउडिया हौसिया कृष्णदत्त भट्ट, केडी भन्दा रहेछन्, यी आफ्नो छोटकरी नाउँ राख्या रहेछ। बस्यारो यिनको छ, भिनपा 8, तिलाचौड शान्तिटोल भन्या ऐल कर्मथलो छ ब्याङ्लोर भारत। धेक्या है, तिलाचौडका माइस अचेल ब्याङ्लोर बस्ने छन्, वहीँबाट यिनीहरूले गीत लेखेका छन्। यिनका गीतको शीर्षक छ सुदूरका नाउनी दुई शब्द लेखेका छन्। अब क्या लेखेका छन् हाम्रा सुदूरपश्चिमका बारेनी, हाम्रा जन्मभूमिका बारेनी, अब सुन्नु त। दुई शब्द सुदूरका नाउनी झल्कामी आइकन, हात जोडी नमस्ते अर्या लक्ष्मण दाइकन। बाजुरा बैतडी डोटी दार्चुला बझाङ, कञ्चनपुर डडेलधुरा कैलाली अछाम। नौ जिल्लाकी सुदूर भूमि पश्चिमकी शान, देउडा रे हुट्क्यौली नृत्य यैको पहिचान। उत्तरमा हिमालय, पूर्व कर्णाली, इन्डिया छ दक्षिणमा पश्चिम महाकाली। प्रकृतिको रङ्गीचङ्गी संस्कृतिको धनी, डोटेली भाषाले हो कि सुदूरपश्चिम बनी। उग्रतारा शैलेश्वरी देवाणौ खप्तड, अनेकतामी एकता रे भेषभूषाको गढ। बझाङकी सुर्मादेवी बैतडी मेलौली, कञ्चनपुर बिर्सतिमी वाइँ देउडा खेलौली। सुदूरपश्चिम प्रदेशको नम्बर 7 भयो, डाँडाकाँडा हरियाली रुबस्या खात भयो। सेती नदी सुसायाकी पूर्वतिर फर्की, दार्चुला है सुसाया उन्या चौलानी छ अर्की। ऐस्यालु किर्मडा पाक्दा काफल पाक्दा बन, कोइलीले गीत गायाको भाका मिलाइकन। विसु गौर्या ओल्क्या दुत्या पर्व इसै ठाउँका, अछामी दार्चुल्या थारू भाषा अनेक नाउँका। नौ जिल्लाका नवै कुण्ड नवैका नाममा, नेपाल आमाको मूर्ति भम्क्यानी धाममा, नेपाल आमाको मूर्ति भम्केनी धाममा भनिबन्ट हाम्रा सुदूरपश्चिमको, हाम्रा जन्मभूमि सुन्दर सुदूरपश्चिमको गजब बढिया अरी यिनले वर्णन अर्याको छ। झिक्कै झिक्कै धन्यवाद। तमी पन आफ्ना गाउँठाउँका बारे, आफ्ना जन्मभूमिका बारे, आफ्ना बोली भाषाका बारे धेकाइ, वाँपछि आफ्ना धर्म संस्कारका बारे, हाम्रा रीतिरिवाज, चालचलन, वाँपछि समाजका पन निका पक्ष पन, वाँपछि फुच्चा पक्ष पन, विकृति विसङ्गति पन जैतिर हामीले हटाउनु छ, जैतिर छाड्नु छ, ताहा कुरा पन राखिबन्ट जनचेतना जगाउने काम पन हामीले अर्नु पड्ड। गीत सङ्गीत भनेका समाजका मुहार हुन्। हामीले गीत सङ्गीतबाट समाज परिवर्तन गरिसक्दा छौँ, समाज बदलिसक्दा छौँ। अब यसै गरी तमी पन यसै विषयनी गीत लेखिसक्दा छौ, माया प्रेमका पन, आफ्ना भोगाइका गीत पन लेखिसक्दा छौ, आफूले पहिली पहिली भएका घटना पन लेखिसक्दा छौ, गोरुगाल जाने बेलाका, स्कुल पढ्ने बेलाका, पछि खेलकुद खेल्ने बेलाका, देउडा खेल्ने बेलाका गीत पन लेखिसक्दा छौ। यसै गरी आज अब गीत सुनाएको आछिन धेक्याइ, अब अर्को गीत वाचन गर्नुभन्दा पहिला रे कसैको फोन आयो भने फोन गर्नुभन्दा पहिला एक गीत म सुनाइहेलु। हाम्रा प्राविधिक भाइ नरेशकी एक गीत हाम्रो देउडा, निको देउडा सुनाइदिन अनुरोध अर्या।
चैतका फल झड्डो, फागुन असिनो पड्डो, चैतका फल झड्डो।
चैतका फल झड्डो, फागुन असिनो पड्डो, चैतका फल झड्डो।
यो अछामी बड्डो, आइगयो बड्डीका खोज, यो अछामी बड्डो।
यो अछामी बड्डो, आइगयो बड्डीका खोज, यो अछामी बड्डो।
यो अछामी बड्डो, आइगयो बड्डीका खोज, यो अछामी बड्डो।
खेतको नि
त कुनिया नै।
देश दुनियाँ नै यो जोबन सम्हाली सक्न्या देश दुनियाँ नै।
देश दुनियाँ नै यो जोबन सम्हाली सक्न्या देश दुनियाँ नै।
देश दुनियाँ नै यो जोबन सम्हाली सक्न्या देश दुनियाँ नै।
बोक्या चरपाती गाई चरमेलीका घाँस, बोक्या चरपाती।
बोक्या चरपाती गाई चरमेलीका घाँस, बोक्या चरपाती।
होइजाउँ जीवन साथी तम्रा पोइ नै मेरा जोइ नै, होइजाउँ जीवन साथी।
होइजाउँ जीवन साथी तम्रा पोइ नै मेरा जोइ नै।
आहा, अब यो गीत त नसुनेको कन्ने होला, नराएको कन्ने होला धेक्या है। अछामी बड्डाको यो गीत, यैको गीतको नामै अछामी बड्डो। यो गीत सुन्यापछि अब तमी हाम्रा स्टुडियोनी फोन अर्ने हो भने हाम्रो नम्बर छ 099524396। यानी फोन अरी तमी आफै गीत गाइपन सक्ता छौ, मसँग देउडा पन खेलिसक्ता हौ धेक्या है। म तमरा गीत वाचन अद्दै छु, तमरा गीत वाचन अरिबन्ट तमीतिर सुनाउँदो छु। हाम्रा सबै श्रोताकी तमरा भावना पुगाउँदो छु। यसै गरी अब यो गीत मैले लिएका छु हाम्रा गणेश ढाँटजीको परानी झुरिन्या रैछ, यिनले लेखेको छ। आफ्नो यिनको ठेगाना छ पूर्वी चौकी गाउँपालिका वडा नम्बर 7 टिमुरदह, घर बझाङ हो सायद, यिनीहरूले जिल्ला लेख्या। अचेल सात समुद्रबाट सुन्न लाछु, कार्यक्रम झिक्कै निको लागन्छ भन्या छ। अब यो मैले नाम पनि पहिला सुने, सायद बझाङका हुन् कि मान्या छु मैले। अब जहाँका भए पनि यिनको ठेगाना यिनीहरूले पुरा लेख्या रहन्छ धेक्या है। पूर्वी चौकी गाउँपालिका वडा नम्बर 7 टिमुरदह लेख्या छ, बझाङ हो कि मान्या हुँ मैले। अब जहाँका भए पनि देउडिया हौसियाकी झिकै झिकै धन्यवाद छ। तमी लेख्ने बेला, गीत पठाउने बेला आफ्नो ठेगाना पुरा लेखी पठाइहाल्या, ऐल कहाँ छौ, तम्रो ठेगाना कहाँ हो, धेक्या पहाड घर कहाँ हो, त्यो पनि लेखी पठाइदिइहाल्या। आफ्नो सबै एड्रेस निकरी लेखिदिइहाल्या। अब उनको गीत पढ्दछु। मनमुटु कलेजी लैगई बाँकी क्या छ अरू, सास रोकी तडपाउनु भन्दा परानीले बरु। कि घाँटी रेटेर बाइझा, कि पासो हालिझा, दुख्न्या मन धड्कन्या मुटु चुडेर फालिझा। मन भइग्यो बगन्या पानी, रुमाल भइग्यो फाटो, दुवैलाई बिरानो भयो सँगै हिँड्न्या बाटो। सम्झन्छु आँखामा आँसु पिर्तीका दिन गइग्या, साई छुट्टी मायाजाल छुट्यो म पराइको भइग्या। सम्झनाको बिउ छरी गई पिरतीको चिनु, प्रेम दिन्या भगवान बिछोड क्यालाई दिनु। कामन्छ कलेजी मेरो मुटु धड्काएर, धौ भन कि पापी दैव मलाई तडपाएर। कसैकी जिन्दगी पनि कसैकी खिलौना, नसम्झ्या निर्गुणी क्या सुनौ बिलौना, नसम्झने निर्गुणीलाई क्या सुनौ बिलौना भनिबन्ट हाम्रा गणेशबहादुर ढाँटजीले गीत लेखेका छन्। आफ्ना मनका पीडा, आफ्ना माया प्रेमका अब दुखेसा उनीहरूले पोख्या छन् धेक्या है। यसै गरी गीत गाउँदा गाउँदै अब एकजना हाम्रा श्रोता आएका छन्, को रहेछन्, कहाँबाट रहेछन्, कुराकानी अरिहेलु। हेलो।
हजुर, फुटिगयो टाली हेलु मौरी पाल्ने घार, स्वागत अर्या मैले हजुर अरी नमस्कार। नमस्कार हजुर, नमस्कार। ताजा आराम निकै छौ कि?
बम्बई जाने गाडी चल्यो, खोरखोर गइगयो, सौराइ पनि लागेकी भेट पनि भइगयो भन्यो।
आहा।
अब क्या गर्ने, अब ठ्याक्कै फोन पनि लाग्यो अहिले धौ धौ।
अँ त। काँ पो झड्यो, काँ पो फुट्यो चिलिमको टाँकी, स्वागत अर्या हजुरतिर मनमा माया राखी, तमकी स्वागत छ साइबौ। अब तमी आइगया, नानो नानो खेल होइजाला भन्ने अब श्रोताकी पनि लाग्या होला धेक्या है। तमीले अझ केही ल्याएको हो भने आफ्नो गीत पनि अब गाइबन्ट सुनाइल। केही
यो देश
नै, नै, पहिला देशका बारेमा लेख्याको कुरा पनि गाइहेल। अब श्रोता, अब तम्रो आफ्नो लेख्याको कुरा पनि सुनाउनु पड्यो धेक्या है। पछि गाउँली है हामी समय भयो भने। ल हजुर, सुरु गरौँ।
ए भयो धानै धान, नबुझ्या भयो धानै धान, कुर्सी ताना तान, सबै त नेताका नेता, कुर्सी ताना तान। नयाँ संविधान, नयाँ नेपाल लेख्यो, नयाँ संविधान, न्युति ताना तान। लाग्या नेता भागभन्डाकी न्युति ताना तान, तेस्रो बाढी पहिरो, भूकम्प एक दुई कोरोना, तेस्रो बाढी पहिरो, सङ्कट गहिरो गहिरो, काइँ मल गुटखा काइँ अर्को, सङ्कट अर्को अर्को, काइँ मल गुटखा पछि अर्को, सङ्कट गहिरो, सङ्कट गहिरो गहिरो, फाइनल गुटखा पछि अर्को, सङ्कट गहिरो गहिरो। स्वरोजगारी रैन, बेरोजगारी बढ्या झिक्क, स्वरोजगारी रैन, पेल्नु बाहेक केइन, देश जनतालाई महँगीले पेल्नु बाहेक केइन। भ्याक्कु डोजर किन्या ठौर ठौर नेताज्यूले, भ्याक्कु डोजर किन्या, झुटा बोली दिन्या, बाढी सरकार पहिला सरकार, झुटा बोली दिन्या, बाढी सरकार पहिला सरकार, झुटा बोली दिन्या। परधर्मलाई रोज्जु, रूढिवादी अन्त्य गर्नु, परधर्मलाई रोज्जु, कानै सुइयो खोज्जु, काट्नु सामान्य यो, कानै सुइयो खोज्जु। घरमा घरमा हामी तमी, वनमा दुखी पशु पन्छी, घरमा हामी तमी। सोच क्या छ कमी, संविधानमा के कमजोरी, सोच के छ कमी। जनता भोका भोका, ब्याउला खुसी, ब्याउली खुसी, जनता भोका भोका, गर्ने कुरा रोका, राष्ट्रियता ब्ल्याकमेलिङ कुरा रोका, पायो ऐल चान्स, भ्रष्टाचारले विकृतिले पायो ऐल चान्स, लाउँछन् अचेल मान्छ, नयाँ कपडा काकी फाटा लाउँछन् मान्छ, अचेल मान्छ, नयाँ नेपाल हाम्रो, हत्या हिंसा दसौँ वर्ष, नयाँ नेपाल हाम्रो, आहा कति राम्रो। छाड कुरा पुरानैका, आहा कति राम्रो, वीरेन्द्रका बच्चा, राजा मार्यो रानी मार्यो, वीरेन्द्रका बच्चा को छन् आला कच्चा, महान नेता ऐल हाम्रा, महान नेता को हुन् हाम्रा, को छन् आला काचा, विलयमा ठालु, संस्कृति उजाड्या यिनै विलयका ठालु, अर्छन् चालु चालु, जनताका हकहितका कुरा गर्छन् चालु चालु, भयो छिन्न भिन्न, दलालका हात पड्यो, भयो छिन्न भिन्न, जनतालाई ऋण, पैसा खान्या दलालै हुन्, जनतालाई ऋण। कसैका छन् एक दलका 12 पाइनल कसैका छन् 13, हेर जनता हेर हाम्रा नेता कति निका, हेर जनता हेर, हेर जनता हेर हाम्रा नेता कति निका, हेर जनता हेर। हजुर।
ती भन्या ती पालो, पिर भन्या पिर हालो, ती भन्या ती पालो, धन्न काशी पालो, देउडाइबाट बोलिदिया, धन्न काशी पालो। सिलदेवीका जात, घाँट बज्या घुघुरा बज्या, सिलदेवीका साथ। ओ मायालु खात आउँदै रया गाउँदै रया, ओ मायालु खात। आहा, देउडाइबाट आफ्ना मनका कुरा बताइदिया, हाम्रो संविधानको बारेनी, हाम्रो देशको परिस्थितिको बारेनी। संविधान बन्यो, सबै खुसी भयौँ पछि, तर हाम्रो संविधान बनाउनै मानिस संविधान तोडमोड अरिबन्ट आफ्ना फाइदाकै लागि, आफ्ना स्वार्थकै लागि पन अझ संविधान तोडमोड अर्न लाग्या अरे। संविधानले लेखे अनुसार शासकले शासन अर्न लाग्या आछिन भनिबन्ट जनताको दुःख पोख्या। तमकी झिकै झिकै धन्यवाद हजुर।
हजुर, तसै छ रे काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भन्नाछन्, तसाइ छन् हाम्रा नेता। यो देश त बर्बाद गरिहाल्यो। अब ठौर ठौर नक्सा मात्र बढायो, काम धन्दा केही छैन, सब उसाइ छन्। अब रेल चल्ले भन्नाछन्, मान्छे मरिसकिन लाग्या यहाँ, कोही केहीले, कोही बाढीले, कोही पहिराले।
ठिकै छ, हामी जनताले आफ्ना मन लाग्या कुरा भन्नु हो धेकाइ। यसरी भन्नाकी लागि यो गीत सङ्गीत हाम्रो देउडा हाम्रो भन्ने माध्यम भयो। वहाँपछि यसै गरी रेडियोबाट, पत्रपत्रिकाबाट, गीतबाट, देउडाबाट जहाँ आफूले सुनाइसक्यो, कोही नेता सुन्दाछन् कि हाम्रा नेताइले बनाउनु पर्ने देश हो, हामी तिर सुख दिने दुःख दिने ज्या भए पनि नेता हुन् धेकाइ। देश बनाउने पनि नेता हुन्, देश बिगार्ने पनि नेता हुन्, तर नेताले सुध्रिबन्ट सकारात्मक सोच राखिबन्ट जनताकै लागि काम गर्नु पर्छ भन्ने हामी तम्रो हाम्रो सबैको भावना हो धेक्या। अब तह नअर्यो भने वहाँपछि सबैको मन दुख्छ। तमले आफ्नो भावना राखिदिया, झिकै झिकै धन्यवाद तमीतिर। यसरी आइदिया, गाइदिया, आफ्ना भावना पनि सुनाइदिया, तमकी झिकै धन्यवाद छ हजुर। हा त।
ल, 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 हुन्छ।
हजुर, हजुर, अब कसैकी सम्झिझाने हो कि झाने बेला अब आया?
सम्झिया एफएम परिवारकी, मौकी सञ्जाल साथी सबैकी, हाम्रा कलर साथी रे श्रोताकी झिक्कै सम्झिया। अब एक दुई साथी यहाँलाई पनि छन्, हितैषी मान्छे, उनकी पनि झिक्कै सम्झी छुट्टियौँ। नमस्कार हजुर।
हजुर, हजुर, हजुर। लौ त लौ हजुर, हा त धन्यवाद तमखी। अब नमस्ते। यी छ्या गड्डाचौकीबाट, बढिया गीत गाइगया धेक्याइ, आफ्नो भावना पोखिगया। यसरी तमी पन आइसक्दा छौ, देउडा गीत गाइसक्दा छौ, तमी गीत लेखिबन्ट पठाइसक्दा हौ, जो गीत म यसरी वाचन गर्दछु। अब आज मैले गणेश जोशीजी एकजनाको मात्र फोन लाग्यो आज, उनले गीत गाइगया गड्डाचौकीका। त्यहीपछि मैले आज वाचन गरेका गीत छन् सुदर्शन थापा बझाङ, मानबहादुर बिष्ट डडेलधुरा, कृष्णदत्त भट्ट केडी तिलाचौड, गणेश डाँठ युएईबाट। यी सबै चारैजना परदेशी हुन्, परदेशैबाट उनले गीत लेखेका छन्। यसरी देशका रैबार परदेश, परदेशका रैबार हाम्रा घर देश पुगाउनकी लागि यो रेडियो कार्यक्रम झल्का झलिमली चल्याको छ। तम्रो भावना गीतबाट पोख्नाकी लागि धेकाइ तमी गीत लेख्दै रह्या, म वाचन अद्दै रहौँला रे फोन पनि अद्दै रह्या, गीत गाउँदै रहौँली। अब तमी सबै श्रोताकी झिकै झिकै धन्यवाद भनिबन्ट म अब छुट्टिँदैछु। म लक्ष्मण अधिकारी दुबइको लाहुर्या अब सबैबाट बिदा भया। हस्, धन्यवाद। प्राविधिक भाइ, एक निको गीत सुनाइबन्ट जाया त।